नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार उपस्थित भएको छु पोखराको अन्तर्राष्ट्रिय विमानस्थलबाट। यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थलबाट धेरैले गुनासो गर्नुभयो, अझै केहीले त सामाजिक सञ्जालमा भिडियो नै हालेर भाइरल बनाइदिनु भयो। यहाँका विभिन्न सवारी चालकहरूले यहाँ चाहिँ लुटतन्त्रै मचाएका छन् भनेर कतिले भिडियो हाल्नुभयो, कतिले मेयरलाई मेन्सन गर्नुभयो अनि कतिले गाली पनि गर्नुभयो। त्यही कारणले होला मेयर साहबले अहिले एउटा स्ट्यान्ड लिएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अब सवारी चढ्दा पैसा नलाग्ने भएको छ। तपाईँलाई हामी देखाउँछौँ अत्याधुनिक दुईवटा बस सेवा सञ्चालन गरेर, त्यो पनि निशुल्क रूपमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले नयाँ वर्ष लागेसँगै पोखरेली जनतालाई निशुल्क बस सेवा सञ्चालन गरेर निशुल्क बस सेवाको उपहार दिएका छन्। बस कस्तो छ त्यो विषयमा पनि हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ। यो पोखरा महानगरपालिकाले दुईवटा बस सेवा एयरपोर्टबाट अहिलेका लागि निशुल्क रूपमा भनिएको गाडी यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो गाडी अत्याधुनिक सुविधा सम्पन्न गाडी हो, जहाँनिर चाहिँ यहाँ यो विदेशी गाडी लगभग विदेशहरूमा चढे जस्तो फिल हुन्छ यो गाडीमा चढ्दा। यहाँनिर चाहिँ प्यासेन्जरले आफ्ना लगेजहरू पनि सहजै राख्न सक्छन् भनेदेखि यहाँनिर अत्याधुनिक बस भनिसके पछाडि सुरक्षाका लागि यहाँनिर चाहिँ सबै सिसिटिभीहरू मोनिटरिङ चाहिँ यहाँ अगाडिबाट हुन्छ। दर्शक महानुभावहरू, यहाँबाट ड्राइभरलाई यो सेपरेट सिट राखिएको छ, जहाँबाट उनी प्रत्यक्ष रूपमा प्यासेन्जरसँग टच पनि हुँदैनन्, बोल्नु पनि पर्दैन। एयरपोर्ट हो भनिसके पछाडि उहाँले चढाउनुहुन्छ र एयरपोर्टमा ल्याएर झारिदिनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ।
गाडीको व्यवस्थापन गर्नुहोस्, तपाईँहरूको कम्पनीले यो खालको गाडीहरू व्यवस्था गर्नु, जुनसुकै कम्पनीको भए पनि हुन्छ होइन, त्यो भनेका छौँ। उहाँहरू त्यसमा तयारीमा हुनुहुन्छ। त्यसपछि हामी यसको न्यूनतम शुल्क तोक्छौँ। त्यस पछाडि हामी यातायात व्यवसायी साथीहरू उहाँको कस्टिङ, त्यस पछाडि लाग्ने अपरेसन कस्ट सबै हेरिकन चाहिँ शुल्क तोक्छौँ। साउन पछाडि चाहिँ सशुल्क हुन्छ होइन। त्यसपछि यहाँदेखि बेगनाससम्म र यहाँदेखि फेवासम्म एटलिस्ट पर्यटकीय गन्तव्यसम्म चाहिँ पर्यटकहरूका लागि चाहिँ यो टार्गेट गरेर नै सटल बस व्यवस्था गरेको हो।
जस्तो यो अवस्था किन आयो होला मेयर साहब?
अहिलेलाई चाहिँ
जस्तो यहाँ त सर्वसाधारणहरू यति महँगीमा किन पऱ्यो होला? प्लेनको टिकट भन्दा नि महँगो चाहिँ यहाँको ट्याक्सी भाडा पर्थ्यो कि।
एक त एयरपोर्ट अलिकता भित्र छ होइन, सहरभन्दा स्वाभाविक हिसाबले एयरपोर्ट पर हुन्छ नै। त्यहाँबाट जाने ट्याक्सीहरू अथवा अरू आफ्नै भेहिकल पनि आउने, सबैको आफ्नै भेहिकल पनि हुँदैन। त्यसो हुँदाखेरि चाहिँ अलिकति गुनासो हामीले बढी नै सुनेकै हो, बढी शुल्क लिइयो भन्ने खालको कुराहरू। त्यसलाई अब हामीले सोद्धाखेरि संस्थागत हिसाबले हामीले लिएका छैनौँ भन्ने जवाफ पनि आउँछ, तर व्यवहारमा चाहिँ हामीले धेरै गुनासो आएको कारणले गर्दाखेरि यो सटल बसको व्यवस्था गरेका हौँ।
जस्तो यो बस सञ्चालनमा आइसकेपछि एउटा सर्वसाधारणहरूको लागि त सहज नै भइहाल्यो, किनकि यसको निश्चित एरिया तपाईँहरूले तोकिसक्नु भएको छ, त्यो हिसाबले पनि सहज हुने भयो। जस्तो इभी नै अब यहाँ सञ्चालनमा निःशुल्क सञ्चालनमा ल्याउनु भयो नि, यो चाहिँ जस्तो नेपालको पेट्रोलियम पदार्थको यो अभावलाई पनि हेरेर हो कि यो विश्व अहिले विश्वयुद्धको कारणले?
होइन, यो त अहिलेको त एउटा यो सन्दर्भ परेको कुरा मात्रै भयो। हामीले चाहिँ ग्रिन पोखरा क्लिन पोखरा भनेर अभियानै सुरु गरेका छौँ र यो चाहिँ अलिकता हामीले ई मोबिलिटी प्रोजेक्ट पनि सुरु गर्दैछौँ एसियाली विकास ब्याङ्कको सपोर्टमा। त्यो 5 अरबको एउटा प्रोजेक्ट पनि यहाँ सुरु हुँदैछ। हाम्रा बस पार्कहरूलाई सुधार गर्नेदेखि लिएर प्राइभेट भेहिकलहरूलाई पनि, बसहरूलाई पनि हामीसँग 700भन्दा बढी बस चाहिँ पोखरामा छन्। तिनीहरूलाई पनि 20 वर्षको टार्गेटभित्रकोमा अहिले 2007देखि 11सम्मका गाडीहरूलाई सब्सिडीमा दिने गरिकन त्यसलाई पनि चेन्ज गर्दैछौँ क्या। त्यसो भएर चाहिँ यो अभियान एकसाथै हो। एकात्र यो इभी गाडी अहिले यहाँ चाहिँ सटल बसको रूपमा सुरु भएको भए पनि सिँगै महानगरभित्र चल्ने, अब हाम्रो पोखराभित्र एउटा के छ भने हरिया गाडीले भनौँ न कालो धुवाँ फालेर हिँडेको ठुलो गुनासो पनि छ, त्यसलाई पनि निराकरण गर्न पनि हामीले इभीलाई प्रमोट गरेकै कुरा हो। त्यसो भएर यसमा पनि हामीले एटलिस्ट यो सटल बस त इभी नै हुनुपर्छ भनेर हामीले इभी गाडी चलाएको
जस्तो केन्द्रीय सरकारले पनि अहिले एउटा नयाँ नियम बनाइरहेछ, नेपालमा अलिकति यो पेट्रोलियम पदार्थको अभाव देखिन थाल्यो, त्यसकारण चाहिँ इभी बढ्नुपर्छ, इभीलाई नै प्रायोरिटी दिउँ भनिरहेको यो बिचमै तपाईँ यहाँको स्थानीय सरकारको नेतृत्व गरिरहनु भएको व्यक्तिले यसलाई प्राथमिकताको साथमा हेर्नु भएको हो?
हो। त्यो त स्वाभाविक हिसाबले हामी देशको संसारभरिको सबैभन्दा सस्तो जलविद्युत हाम्रो छ त्यही भएर आफ्नै उत्पादन एकातिर हुने, यो खेर जाने, अर्कोतिर महँगोमा पेट्रोलियम पदार्थ किन्ने हामी जुन बाध्यता छ नि, यसबाट चाहिँ बिस्तारै हामी माथि उठ्नुपर्छ र हामीले हाम्रो भान्सादेखि लिएर हाम्रो यातायातको साधनसम्म चाहिँ हामीले यो इलेक्ट्रिक भेहिकलहरूलाई चलाउनेदेखि लिएर चाहिँ हाम्रो भान्सामा चाहिँ अब हाम्रो चुलोहरू पनि इलेक्ट्रिक चुलोहरू चलाउने कुरामा पनि ध्यान दिनुपर्छ भनेर सबैलाई म अनुरोध पनि गर्न चाहन्छु। र हामीले महानगरपालिकाभित्र आधारभूत वर्गभन्दा तलका व्यक्तिहरूलाई यो इलेक्ट्रिक चुलो बाँड्ने व्यवस्था पनि गर्दैछौँ। कतिलाई निःशुल्क, कतिलाई थोरै शुल्क, कसैलाई अलि धेरै शुल्क, त्यो हिसाबको प्लान पनि नीति कार्यक्रममा राखेका छौँ। यो वडा नम्बर 22बाट सुरु गर्दैछौँ हामी।
हजुर, अब तपाईँको साथी नै अहिले सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह होइन? अब यो जस्तो केन्द्रीय सरकारले अर्थात् बालेन शाहले चाहिँ तपाईँलाई यो अभियानहरूमा चाहिँ कतिको साथ दिनुभएको छ?
होइन, यो त अहिले सरकारले जे पोलिसी अगाडि सारिरहेको छ, स्वाभाविक हिसाबले तीन तहको सरकारको सहकार्यमै काम गर्नुपर्छ। त्यसो भएर चाहिँ यसमा त हामी सरकारले भनेका सबै कुराहरू त लागू गरेर जाने कुरामै छौँ, त्यसमा त कुनै दुई मत राख्नुपर्ने कुरै भएन। अब व्यक्तिगत हिसाबले त म खुसी नै छु, किन भन्दा हामी एकसाथ मेयर भएको अहिले सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, त्यस कारणले गर्दा साथ सहयोग नपाउने भन्ने चाहिँ मलाई लाग्दैन। एकसाथै सबै स्थानीय तहले पाउँछन् नै, त्यसमा पनि अब हामीले चाहिँ अलि बढी महानगरपालिकाहरूको बिचको पुरानो सम्बन्धहरूले पनि अरू थप नजिक भइन्छ नै होला जस्तो लाग्छ मलाई।
जस्तो यो बसको सेवा सञ्चालनको विषयमा कुरा गरिदिनु न, कति बजीबाट कति बजीसम्म सञ्चालन हुन्छ, कहाँसम्म आउनुहुन्छ?
ए बस बिहान 6 बजीदेखि बेलुका, आज प्लेन आउन बन्द भयो भनेदेखि त बस चल्दैन। पोखरा इन्टरनेसनल एयरपोर्टबाट बस के अरे प्लेन जति बेला चाहिँ अराइभल हुन्छ यो बस यहाँ स्ट्यान्ड बाई हुन्छ। र अब आजको प्लेन बन्द भयो भने पछाडि बस चाहिँ चार्जिङ स्टेसनमा जान्छ।
हजुर
भनेको डिले भएको दिनमा बस चल्दैन अथवा क्लोज भएको
अनि प्लेन डिले भयो भने यो जहाज नै कुरेर बसिरहन्छ।
हजुर।
प्लेन सबै क्यान्सल भयो अथवा आजको जहाज बन्द भयो भनेपछि अब यहाँ यो कुरेर बस्दैन भने कुर्छ।
भनेको राति 10 बजीसम्म भयो भने पनि कुर्छ।
यो चाहिँ बिहान जति बेलादेखिबाट जहाज आउन सुरु गर्छ र भरे जति बेलासम्म आइरहन्छ त्यति बेलासम्म यो बस चाहिँ यहाँ यो राउन्डमा घुमिरहन्छ।
जस्तो महानगरको स्वामित्वमा भएको हो कि अथवा महानगरले किनेर गरे हो कि यो विषयमा अलिकति।
होइन, यो अहिले हामीले किनेको होइन, यो यसको स्वामित्व चाहिँ रातो प्लेटमा भएको भए पनि यो महानगर यातायात प्रणालीको हो।
हजुर
यसमा तीन पक्ष भएर चाहिँ अहिले हामीले यसमा काम गरिरहेछौँ।
हजुर।
यसमा लाग्ने कस्ट चाहिँ हामी महानगरपालिका, कृषि विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्कले यसमा सपोर्ट गरेको छ भने यो एउटा बसको 1,90,000, 1,24,90,000 उहाँहरूले मूल्य पर्छ यसको भन्नुभएको छ। यो दुईवटा गाडी त्यो कम्पनीको तर्फबाट पोखराका लागि चाहिँ उहाँहरूले 3 महिना पठाउनु भएको हो। 3 महिना पछाडि यहाँको साथीहरूले किन्नु होला, यही गाडी किने पनि अरू कम्पनीको किने पनि इभी गाडी किन्नुहोस् हामीले भनेको छौँ।
जस्तो एकपटक टिकटकभरि एउटा के भाइरल भएको थियो भने यहाँको स्थानीय तहहरूले स्थानीय सरकारले चाहिँ सम्बोधन गरेन भनेर भनिरहेको अवस्थामा अहिले तपाईँले गरिदिनु भयो। एकजना पर्यटक हुनुहुन्थ्यो, उहाँले चाहिँ ट्याक्सीमा होला सायद, ट्याक्सी व्यवसायीसँग यति पर्ने भाडाको कुराले अलिकति लफडा भएर धेरै त्यो कुराहरू भाइरल पनि भइरहेको थियो होइन। त्यही कुरालाई सम्बोधन गरेर अहिले निःशुल्क बनाउनु भएको हो कि समस्या धेरै आएर चाहिँ हामी निःशुल्क नै गर्छौँ भनेर आउनु भएको?
एउटा त प्रतिनिधि पात्र त त्यो पनि हो, एकजना बहिनीले जे राख्नु भएको थियो, धेरैजनाले मलाई मेन्सन गरेर पनि पठाउनु भयो।
हो,
त्यो बाहेक पनि अरू हरेक दिन जसो हामीले महानगरपालिकामा 1181 नम्बरमा गुनासो सुन्ने छ, हेलो मेयर भन्ने छ होइन, र अरू गुनासो सुन्ने धेरै हाम्रो ठाउँहरूमा पनि 11देखि 12 बजीसम्म सोझै मलाई भेटेर चाहिँ कुराकानी गर्न पनि पाइन्छ। ती सबै ठाउँमा एयरपोर्टदेखिको एक्सेस राम्रो भएन होइन, अनावश्यक रूपमा दुःख पायौँ भन्ने खालको कुराहरू चाहिँ धेरै आइसकेको हुनाले हामीले चाहिँ यसको के हुनसक्छ त भन्ने हिसाबले चाहिँ यो सटल बस चाहिँ पहिलो चरणमा यसलाई शुभारम्भ गरेका हौँ। अब यसलाई कसरी व्यवस्थित गर्दै लाने भन्ने सन्दर्भमा यो 3 महिनामा हामी धेरै एक्सर्साइज गर्छौँ। कति साथीहरूले प्रयोग गर्नुहुन्छ त्यो पनि चाहिँ यहाँ डेटा देखिन्छ। हरेक मान्छे कतिजना यात्रु चढ्नुभयो भने पनि यहाँ रेकर्ड रहने पनि बनाएको छ।
ए
यसमा चिप्स पनि छ, गाडी कहाँ छ भनेर कति बेर वेट गर्नुपर्छ भन्ने कुराहरू पनि यहाँनिर हेर्न सकिने कुरा छ, त्यो पनि हामी पब्लिक गर्छौँ
हेर्न मिल्छ,
एपबाटै।
सबैले एपबाट। त्यसो हुँदाखेरि चाहिँ गाडी छ छैन, कुर्नुपर्छ पर्दैन भन्ने कुरा चाहिँ पनि यात्रुहरूले थाहा पाउनुहुन्छ, त्यो थाहा हुन्छ।
गाडी कहाँ पुगेको छ भने थाहा हुन्छ।
कति बेर अब अमरसिंहबाट हिँडेको हिँडेन भनेर यहाँ बसेर हेर्न मिल्छ। त्यस कारणले गर्दा कति बेर वेट गर्नुपर्छ भन्ने कुरा पनि यहाँ चाहिँ थाहा हुन्छ। त्यसो भएर त्यो हामी सबै सिस्टमहरू चाहिँ पब्लिक गर्छौँ।
अहिले सुरुमा चाहिँ यहाँ अमरसिंह चोकसम्म मात्रै हो।
अहिले हामी सुरुमा चाहिँ अमरसिंह चोकसम्म मात्रै गर्छौँ, तर यो त्यहाँ पुगेर आउन कति समय लाग्छ, एउटा प्लेन र अर्को प्लेन आउनेको दूरी कति छ त्यो हेरेर हेर्छौँ। धेरै साथीले पृथ्वी चोकसम्म गइदिए हुन्थ्यो भन्ने पनि छ, त्यसको दूरी कति हुन्छ, भ्याउँछ भ्याउँदैन, दुईवटा मात्रै बस भएको हुनाले यो चाहिँ घुमिरहन्छ।
हजुर,
यात्रु अब यहाँबाट यात्रु चढिसकेपछि त्यहाँ जान्छ, त्यहाँ केही बेर वेट गरेर यता आउनेलाई पनि अमरसिंहबाट चाहिँ एयरपोर्ट आउनेलाई पनि निःशुल्क रूपमै लिएर आउँछ। यो जाने मात्रै होइन, आउनेलाई पनि लिएर आउँछ।
हुन्छ।
जाँदा जाँदै मेयर साहब, जस्तो यो सेवा सुरु गरिरहनु भएको छ, जस्तो अन्य अब यहाँ ट्याक्सी चालकहरू हुनुहुन्छ होला, यहीँ अब व्यवसाय गरिरहनु भएकोहरू, उहाँहरूले फेरि यसलाई आपत्ति जनाउनु होला नि त।
होइन, आपत्ति जनाउनु हुन्न, हामीले सबैसँग कुराकानी गरेका छौँ। यो ट्याक्सी त अब यहाँबाट बोक्नुहुन्थ्यो भने अमरसिंहबाट बोक्नुहुन्छ नि, यहाँबाट त के थियो भने यहाँ तोकिएको ट्याक्सी उहाँहरूले भनेकै मूल्यमा हिँड्नु पर्थ्यो। त्यहाँ त अब धेरै विकल्प छ नि त यातायातको, त्यसो भएको हुनाले त्यहाँ त त्यही ट्याक्सी चढ्नुपर्छ भन्ने पनि छैन।
त्यही त यहाँ अरू ठेक्कापट्टा लिनेहरूले यहाँ अब जसले पार्किङको शुल्क लिनुहुन्छ नि त,
अब त्यो त हामीले उहाँहरूसँग कुरा गरेको छौँ, जसले ठेक्का यहाँ लिनुभएको थियो उहाँहरूसँग कुरा गऱ्यौँ। महानगरपालिकाले निःशुल्क गरेकोमा हाम्रो बोल्ने केही कुरा हुँदैन, हाम्रो सपोर्टै छ भन्नुभयो, सपोर्ट छ भन्नुभयो।
सपोर्ट छ भन्नुभयो उहाँले।
हस्, हुन्छ, धन्यवाद।
ओके, हस्।
हस् हस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।